भ्रमणमा गएका प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबारे आयो यस्तो खबर। गाजाको एक क्याफेमा इजरायली मिसाइल आक्रमण, 20 जनाको मृत्यु। बढ्यो अमेरिकी डलरको भाउ, अरूको मुद्रा मूल्य कति? देशभरि मनसुनी वायुको प्रभाव, यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना। मंगलबारका लागि कुन विदेशी मुद्राको विनिमय दर कति? राष्ट्रिय सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनका समकक्षीले आयोजना गरेको रात्रि भोजमा सहभागी। पशुपति क्षेत्र विकास कोषको निमित्त सदस्य सचिवमा जोशी आज राष्ट्रिय सभाको बैठक बस्दै यी हुन् कार्यसूची। गैराती सामान्य वर्षा, आज दिउँसो केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना। शिक्षक महासंघको दबावमा काङ्ग्रेसले रोक्यो पारित हुने लागेको विद्यालय शिक्षा विधेयक। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसंघका महासचिव गुटरेस बीच भेटवार्ता। तमोर नदीमा बगेर एकजना बेपत्ता। वात्तै बढ्यो पेट्रोलियम पदार्थको भाउ। कर्णालीमा बजेटप्रति असन्तुष्ट। प्रदेश सभाको बैठकमा संसदद्वारा बजेट किताबको च्यातेर यसरी विरोध। एलजीले गर्यो मानव केन्द्रित एआईको सुरुवात। बीपी राजमार्गमा भएको अवरोधका कारणले एम्बुलेन्समा बिमारीको बाटैमा मृत्यु। परिचय पत्र नागरिकताका लागि खोलेको बिहानी सेवा बन्द। प्रधानमन्त्री ओली स्पेन समकक्षीको आयोजना गरेको रात्रि भोजमा सहभागी। मदन भण्डारीमाथि बहुपत्नी र सहकारी ठगीको आरोपबारे ईश्वर पोखरेलले भने, मलाई अहिलेसम्म थाहा थिएन। सांसद डीपी अर्याल विरुद्ध भिजिट भिसा र मानव तस्करीको विषयमा छानबिनको माग। धनी राष्ट्रलाई प्रधानमन्त्री केपी ओलीको सन्देश, बाचा पुरा भएन, ऋणले निसास्सियौं। कोइलालीमा सर्पले टोकेर एकजनाको मृत्यु। काङ्ग्रेस एमालेको रमिता हेर्ने भए बागमतीमा आउनु। काङ्ग्रेसको बैठक, नेताहरूको बोल्ने क्रम जारी। आज विभिन्न 13 एजेन्डामा छलफल। कर्णालीको बजेटप्रति असन्तुष्टि। प्रदेशसभा बैठकमै सांसदद्वारा किताब च्यातेर विरोध। मंगलबार पनि देशको विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। स्वार्थ समूहको अति सक्रियता र काङ्ग्रेसका कारणले अड्कियो विद्यालय शिक्षा विधेयक। बजेटमा गडबडी गरेको गण्डकीका अर्थ सचिव कारबाहीमा बालेनकै पक्षमा उभिए वडा अध्यक्ष मानन्दर। काङ्ग्रेस नेता महरले भने महाधिवेशनबारे भ्रम चिर्न तत्काल मिति घोषणा गर्नुपर्छ। दरबार मार्ग स्थित निर्माणाधीन घरबाट खसेर 2 मजदुरको मृत्यु। जापान पठाउने परीक्षार्थी श्रमिकको सिन्डिकेट विरुद्धमा मुद्दा हेर्दा हेर्दैमा बुधबार पेशी। दरबार मार्गमा लिफ्ट बनाउने क्रममा 4 तलाबाट खसेर 2 कामदारको मृत्यु। 3 कुने प्रकरण थुम्सो हाङलाई 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश। 15औं महाधिवेशनबारे भ्रम चिर्न मिति तोक्नु पर्ने नैनसिंह महरको भनाई। काङ्ग्रेसको बैठकमा शेखरले फेरि शैली देउवासँग मागे माफी। पत्रकार दिलभूषण पाठक विरुद्ध जिल्ला अदालत काठमाडौँमा साइबर अपराधको मुद्दा दर्ता। नागार्जुनका मेयर र बस्नेत पद्मा कलोनी सञ्चालक कणेललाई 8 वर्ष कैद र 30 करोड रुपियाँ जरिमाना। भातृ संगठनसम्म पुग्यो एकीकृत समाजवादीको खिचलो। अनेरा सबै विभाजित। र जीबी राईलाई पक्राउ गर्न सरकारलाई ज्ञानेन्द्र शाहीको चुनौती। जीबी राईलाई पक्राउ नगरेर जो निर्दोष छन् उनीहरूलाई पक्राउ गरेर प्रताडित गरेको भन्दै कडा आन्दोलन हुने जिकिर। आँधीबेरीले ककसलाई उडाउँछ थाहा नभएको भनाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सामाजिक अभियन्ता युवराज पौडेल सफलले प्रतिनिधि सभाका सदस्य डीपी अर्याल विरुद्ध भिजिट भिसा दुरुपयोग र मानव तस्करीको विषयमा छानबिनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी दर्ता गरेका छन्। प्रतिनिधि सभाको गत असार 15 गतेको बैठकमा सांसद अर्यालले आफू सुमिरे टुर एन्ड ट्राभल्स प्रणालीको सञ्चालक रहेको र वर्षौंदेखि जापान भिजिट भिसामा नेपाली नागरिक पठाउँदै आएको बताएका थिए। यही अभिव्यक्तिलाई आधार बनाएर सफलले सांसद अर्याल र उनको कम्पनी मार्फत विदेश पठाइएका नागरिकहरूको प्रक्रिया, कागजात र वैधानिकताको विषयमा गहिरो छानबिन आवश्यकता रहेको तर्क गरेका छन्। उनले सोमबार दर्ता गराएको निवेदन मार्फत भनेका छन्, भिजिट भिसाको नाममा सेटिङ गरेर त्रिभुवन विमानस्थल हुँदै नागरिक विदेश पठाइएको प्रमाणहरू सार्वजनिक भइसकेका छन्। यस्तोमा अर्यालको कम्पनीले कागजात पूरा गरेर नागरिक पठाएको स्वीकार्न सकिन्न। उक्त हुजुरीमा सांसद डीपी अर्यालसहित कम्पनीका अन्य सञ्चालकहरूलाई कानुनी दायरामा ल्याई दोषी ठहरिए हदसम्मको कारबाही गर्न माग गरिएको छ। प्रधानमन्त्री कार्यालयले हालसम्म यसबारे कुनै धारणा सार्वजनिक नगरेको जनाइएको छ। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन गर्ने घोषणा गरेको छ। उक्त निर्वाचन क्षेत्रको प्रत्यक्ष निर्वाचित सांसद दीपक बोहराको गत चैत्र 19 गते निधन भएको थियो। नेपालको संविधानको धारा 89 को खण्ड 6 बमोजिम प्रतिनिधि सभा सदस्य पद रिक्त भएको भनी संघीय संसद सचिवालयले गत चैत्र 31 गते आयोगलाई जानकारी गराएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिना भन्दा बढी अवधि बाँकी रहँदै कुनै स्थान रिक्त भएमा जुन निर्वाचन क्षेत्रबाट रिक्त भएको सोही निर्वाचन प्रणालीबाट पूर्ति गरिने कानुनी प्रावधान रहेको छ। आयोगको सोमबार बसेको बैठकले प्रतिनिधि सभा सदस्यको नयाँ उपनिर्वाचनको मिति घोषणा गरेको हो। आयोगका प्रवक्ता एवं सहसचिव निता पोखरेलको अर्यालले उपनिर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र रूपमा सफल पार्न संघीय तथा प्रदेश सरकार र स्थानीय तह, राजनीतिक दल, नागरिक समाज, मतदाता र सरकार भएका सबैलाई आग्रह गरेको बताएका छन्। आयोगले निर्वाचन कार्यालयहरूबाट भइरहेको मतदाता नामावली दर्ता मंगलबारदेखि अर्को व्यवस्था नभएसम्मका लागि स्थगन गरिएको जनाएको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली नाम दर्ता सम्बन्धी कार्य स्थगन हुने कानुनी प्रावधान अनुसार तत्कालका लागि नामावली सङ्कलन कार्य रोकिएको प्रवक्ता अर्यालले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अति कम विकसित देशहरूले निष्पक्ष शर्तहरूमा अनुदान र सहुलियतपूर्ण वित्तीय सहयोग चाहेको बताएका छन्। स्पेनको सोभियामा आयोजित विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैराती सम्बोधन गर्दै उनले आफूहरू नियममा आधारित र समतामूलक विश्वव्यापी व्यापार प्रणाली पक्षमा स्पष्ट पारेका छन्। यसबाट सबै देशहरूले लाभ प्राप्त गर्न सक्ने उनको भनाइ रहेको छ। अति कम विकसित देशहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गर्दै उनले एक दशक अघि अदिस अबाबमा विश्वले अधिकतम विकसित देशहरूप्रति ऐक्यबद्धता जनाउने बाचा गरेको उल्लेख गरेका छन्। उक्त प्रतिबद्धता सन् 2030 को कार्यसूचीमा पनि प्रतिबिम्बित भएको जनाउँदै उनले भने, हामीले कसैलाई पनि पछाडि नछोड्ने बाचा गर्यौं र सबैभन्दा पछाडि परेकालाई पहिले माथि उठाउने प्रतिबद्धता जनाउँ। 10 वर्षपछि विश्वले प्रगति गरिरहेको छ। यस अवधिमा विश्वका कुल गृहस्थ उत्पादन बढेर लगभग 75 ट्रिलियनबाट 115 ट्रिलियन पुगेको जनाउँदै प्रधानमन्त्री ओलीले कतिपय राष्ट्रबीच र राष्ट्रभित्रै असमानता बढिरहेको उल्लेख गरेका छन्। जुन समयमा ऐक्यबद्धता सबैभन्दा बढी आवश्यक छ, त्यही बेला आधिकारिक विकास सहायता ODA घटिरहेको उनले बताए। ऋणले दक्षिण गोलार्ध निसासिएको र विशेष गरी अधिकतम विकसित देशहरूमा ऋण पछिल्लो दशकमा 3 गुणाले बढेको जानकारी गराए। प्रधानमन्त्री ओलीले व्यापार खण्डित, वृद्धि असमान छ, लगानी कमजोर छ, गरिब यथावत छ, विकसित देशमा विधित र नवप्रवर्तनले तीव्र गति फड्को मारिरहेको छ, तर अति कम विकसित देशहरूले भने गहिरो प्राविधिक र डिजिटल खाडलको सामना गरिरहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले कमजोर र अपर्याप्त पूर्वाधारले अधिकतम विकसित मुलुकहरूको सम्भावनालाई निरन्तर बाधा पुर्याइरहेको बताउँदै विश्वव्यापी विकास मञ्चमा अधिकम विकसित देशहरू सीमान्तकृत हुनुको साथै आज आवाज उचित रूपमा सुनवाई नभएको उल्लेख गरेका छन्। जलवायु परिवर्तनले अधिकम विकसित देशहरूलाई सबैभन्दा बढी असर गरिरहेको छ। यद्यपि उनीहरूले 1% भन्दा कम हरित गृह ग्यास उत्सर्जन गर्छन्। अदिस अबाबपछि केवल 4वटा अधिकतम विकसित देशहरू मात्र स्तर उन्नति भएको उनले बताएका छन्। यसैगरी प्रधानमन्त्री ओलीले विश्वव्यापी आर्थिक र वित्तीय प्रणालीमा न्याय र निष्पक्षताका लागि आह्वान गरेका छन्।
मदन भण्डारीको
जन्मदिनमा आयोजित कार्यक्रममा उनको विरोधीहरूले समेत अहिलेसम्म नलगाएको दुई प्रसङ्ग निकाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले उनले मदन पत्नी विद्या भण्डारीकै सामु मदनमाथि 4वटा श्रीमती र सहकारी ठगीको आरोपसम्म लागेको भन्दै प्रतिवाद गरेका थिए। राजनीतिको क्रममा अनेक आरोप लाग्नु स्वाभाविक हो, तर ती दुवै आरोप मदनमाथि पहिलो पटक लागेको थियो। यी दुवै आरोप राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि लाग्दै आएका छन्। अहिले उनी दोस्रो श्रीमतीसँग छन्। विवाह नगरी अमेरिकामा एक महिलासँगको सम्बन्धबाट सन्तान जन्मिएको विषय उनले नै स्वीकार गरे पनि चौथो श्रीमतीको आरोप छैन। उनीमाथि सहकारी ठगीमा अभियोग लागेर उनी पूर्वपक्षको लागि थुनामा रहेका छन्। ओलीले जुन आरोप लगाए कतै रवि लक्षित हो कि भनेर नदेखिएको होइन, तर उनले कार्यक्रममा प्रश्न मदन भण्डारीको नाम लिएका थिए। यो आरोपबारे एमालेमा त्यसको पनि विद्या समूहका नेताहरूले पनि सार्वजनिक रूपमा कुनै प्रतिवाद गरेनन्। सञ्जाल मिडियामा भने अनेक कोणबाट चर्चा भएको छ। पछिल्लो समय विद्या समूहमा लागेको दावी गरिएका नेता ईश्वर पोखरेलले पहिलो पटक यसबारेमा बोले। कान्तिपुर टिभीमा कार्यक्रम फायर साइडमा रूपेश श्रेष्ठ कुराकानी गर्दै उनले आफूले पनि मदन भण्डारीमाथिको आरोप पहिलो पटक सुनेको आरोप लगाएका बताएका छन्। मदनसँग लामो समय सङ्गत गरेका उनले कम्युनिस्ट नेतामाथि लाग्ने अनावश्यक आरोपबारे बोल्ने क्रममा पार्टी अध्यक्ष ओलीले सो प्रसङ्ग बोले पनि त्यसबारे आफूलाई जानकारी नभएको बताएका छन्। 2046 को राजनीतिक परिवर्तन अगाडि नै सहकारीमा भए पनि नेपालमा सहकारी कानुन सम्बन्धी कानुन 2048मा आएको थियो। नियमावली 2049मा आएको थियो। मदन 2050 जेठ 3 गते दासढुङ्गा दुर्घटनामा मारिएका थिए। जुन बेलासम्म मदन बाँचे त्यो बेलासम्म अहिले जस्तो सहकारी नभएको उनले कुनै सहकारीमा संलग्न रहेको आफूलाई जानकारी नभएको उनले बताए। चार श्रीमतीको आरोपबारे उनी प्रवेश गरेनन्, तर प्रारम्भिक समयबाटै आफू मदनको नजिक रहेको भन्दै आरोप असत्य रहेको बताएका छन्। राति देशभर सामान्य वर्षा भएको छ। हिजो दिउँसो कैलाली, कञ्चनपुर लगायतका केही ठाउँमा ठूलो पानी परे पनि राति भेलबाडी आउने गरी कतै पनि पानी नपरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो भने कोशी बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना रहेको छ। हिजोको वर्षाले कैलालीको धनगढी तथा कञ्चनपुरको पुनर्वास, कृष्णपुर, भीमदत्तका केही बस्तीहरू डुबानमा परेका थिए। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने यतिखेर भैरवा कारागारमा छन्। उनलाई काठमाडौँ अड्डासार गर्न अदालतले अनुमति दिँदा पनि सरकारले मानेको छैन। एउटै जिल्लाबाट मुद्दा चलाए हुनेमा उनलाई 5वटा जिल्लामा घुमाइएको छ। पहिलो पटक सहकारीको मुद्दालाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेत जोडिएको छ। नाङ्गो आँखाले हेर्दा पनि रविलाई राज्य संयन्त्रले अधिक अभियोजन गरिरहेको छ भन्ने देखिन्छ। सरकारमा हुनेहरूको वक्र दृष्टि पनि प्रकट रूपमा देखिएको छ। यति हुँदाहुँदै पनि रविलाई कारागार पठाउने आदेश अदालतले गरेको हो। एउटा अदालतले होइन, उच्च र सर्वोच्चले गरी दुई दुई तहका अदालतले आदेश गरेको छ। उनलाई थुनामा राखी मुद्दाको बाँकी कारबाही चलाउनु पर्नेछ। त्यसअघि जिल्ला अदालतले पनि उनीमाथि ठूलो अङ्कको धरौटी माग गरेको थियो। करोडौं रुपियाँ धरौटी राखेर रवि थुनामुक्त भएका थिए, तर बुटोल उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरिदियो। उच्च अदालतले पनि त्यही सदर गरिदियो। अदालतले नै थुनामा जानुपर्छ भनेपछि अबको सबै कानुनी प्रक्रियामा समाधान खोज्नुको अर्को विकल्प छैन। तर नवोदित पार्टी रासपाका नेताहरू यही विषयलाई सडकमा लगेर रमाउँदै गरेको आरोप लाग्न थालेको छ। उनीहरू एकातिर हस्ताक्षर सङ्कलन गर्दैछन्, अर्कोतिर रविका लागि भन्दै रकम उठाउँदैछ। रासपाको यो दुवै कार्य बचपनायुक्त भएको आरोप लगाउन थालेका छन्। विरोधीहरूका मुटु कलेजा हल्लिने गरी रात चौगुना दिन दुगुना गरी हस्ताक्षर अभियान सङ्कलन भइरहेको देख्दा अहिले विरोधीहरूले यस्तो आरोप लगाएका हुन्। हस्ताक्षर सङ्कलन के सन्देश दिनको लागि खोजेको, के अदालतमा हस्ताक्षरबाट प्रभावित हुन्छ यो न्यायिक निर्णय यसरी सडकबाट दबाब दिएर उल्टिन्छ भन्ने प्रश्न गरिराखेका छन्। रविमाथि फौजदारी अभियोग छ। तीन तहका अदालतबाट प्रारम्भिक परीक्षण हुँदा उनी पूर्वपक्षीको लागि थुनामा बस्नुपर्छ भनेर भनियो। उनीमाथि करोडौं रकमको दायित्व कायम रहेको र कायम हुन सक्ने अदालतका आदेशहरूमा उल्लेख छ। यो कुरा अब कतै लुकेको छैन। सबै आदेश र विवरण सार्वजनिक रूपमा स्पष्ट छन्। तर रासपाका नेता यसबारेमा थाहै नपाए जस्तो गरी सडकमा आम नागरिकसँग पैसा माग्दै गरेको आरोप लागेको छ। रविलाई नयाँ विवादमा मुछ्ने प्रयास रासपाका नेताहरूले गर्दैछन्। हिजो रविले सहकारीको पैसा खायो, अहिले भित्र बसेर पनि सर्वसाधारणको पैसा हात थापिरहेको छ भनेर टीका टिप्पणी गर्नेहरूको पनि कमी छैन। तर त्यस्तो नभएको सर्वसाधारणले आफूले खुसीमा रवि लामिछानेको मुद्दालाई किनारा लगाउने गरी र रवि लामिछानेको मुद्दा लड्ने गरी सहयोग गरेको बताइराखेका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्ने भएको छ। सानेपा बिपिनगर स्थित केन्द्रीय कार्यालयमा उक्त बैठक बस्नेछ। सो बैठक दिउँसो 1 बजेबाट सुरु हुने जनाइएको छ। हिजोदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठक तय भएको एजेन्डामा छलफल सुरु भएको छ। कांग्रेस प्रवक्ता प्रकाश शर्मा मतका अनुसार बैठकमा मुख्य रूपमा गठबन्धनको सरकारका साथै भातृ संस्थाका विषयमा केन्द्रीय सदस्यसँग राय लिनेछ। साथै संघीय सरकार र प्रदेश सरकारमा रहेका मन्त्रीहरू कार्य काम कारबाहीका बारेमा जानकारी गराउने एजेन्डा तय भएको उनले जानकारी दिएका छन्। उनका अनुसार क्रियाशील सदस्यता वितरणको बारेमा समेत महामन्त्रीले जानकारी गराउने तथा तोकिएको समयमा महाधिवेशन गर्न नसकेको भातृ संस्थाका तदर्थ समितिको म्याद थप गर्ने वा नगर्ने भन्नेमा यो केन्द्रित हुने समितिले निर्णय लिने जनाइएको छ। विशेष अदालतले नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतलाई घुस रिश्वत लेनदेन दोषी ठहर गर्दै 8 वर्ष 3 महिना कैद सजायको फैसला सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य रामबहादुर थापाको इजलासले बस्नेतलाई कसुर गरेको ठहर गर्दै सजाय निर्धारण गरेको हो। बस्नेतलाई घुस लिए बापत 8 वर्ष र सोको अतिरिक्त नगरपालिकाको प्रमुख जस्तो ओहदामा बहाल रही कसुर गरेको देखिन आएकाले 3 महिना थप कैद सजाय समेत ठहर हुने गरी फैसला गरेको छ। अदालतले घुस रिश्वत बापत 9,22,46,032 रुपियाँ 33 पैसा लेनदेन गरेको ठहर गरेको छ। घुस लिने बस्नेत र घुस दिने पद्मा कलोनी प्राली, पद्मा मन्चिस्ट कम्पनी प्राली र सो कम्पनीका अध्यक्ष सञ्चालक राजु प्रसाद कर्णेललाई भ्रष्टाचार निवारण ऐन 2059 दफा 3 को दफा 1 बमोजिम दामा सहित 2,30,61,508 रुपियाँ र 8 पैसा जरिमाना हुने फैसला सुनाएको छ। अदालतले बिगोको दामा सहीले चारैजना प्रतिवादीबाट जनही बिगो बराबरको रकम जफत हुने र बस्नेत तथा कर्णेललाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को खण्ड झ बमोजिम जनही 8 वर्ष कैद सजाय हुने ठहर गरेको छ। नागार्जुन नगरपालिका काठमाडौँ जिल्लामा पर्दछ। सजाय निर्धारण सम्बन्धमा विचार गर्दा सजाय पूर्वको प्रतिवादी तथा मिसिल समग्र प्रमाण कागजातबाट खुली आएको प्रतिवादीको व्यक्तिगत सामाजिक, सांस्कृतिक एवं शैक्षिक पृष्ठभूमि, कसुर गर्दाको परिस्थिति तथा कसुरको प्रकृति, प्रतिवादीहरूको उमेर तथा स्वास्थ्य स्थिति समेतलाई मध्यनजर गरी सजाय शास्त्र पेनोलोजीको आलोकमा फैसला भएको जनाइएको छ। उनी नागार्जुन नगरपालिकाका मेयर काङ्ग्रेसबाट दुई पटक निर्वाचित भएका थिए। सम्पत्ति शुद्धिकरणमा पनि कसुर ठहर। अदालतले बस्नेतबाट बिगो 13,12,73,032 रुपियाँ 33 पैसाको सम्पत्ति शुद्धिकरणको कसुर पनि ठहर गरेको छ। बस्नेतलाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 को उपदफा 1 बमोजिम 3 वर्ष कैद सजाय हुने फैसला सुनाएको छ। 24,25,46,064 रुपियाँ 66 पैसा जरिमाना हुने र सम्पत्ति जग्गा समेत जफत हुने ठहर गरेको जनाइएको छ। उता नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित हुने चरणमा रहेको विद्यालय शिक्षा विधेयकलाई रोकेको छ। समितिले सोमबार विधेयक पारित गर्ने तयारी गरेको थियो। यसका लागि बिहान 8 बजे बैठक डाकिएको थियो, तर त्यसको 8 घण्टापछि साँझ 4 बजे सुरु भएको बैठकमा काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरे र शिक्षा मन्त्री रघुजी पन्तको प्रस्तावमा अनिश्चितकालीनका लागि विधेयक स्थगित गरिएको छ। काङ्ग्रेसले राष्ट्रिय शिक्षक महासंघको दबावमा शिक्षक पदपूर्तिको किचलो झिकेर विधेयक रोकेको छ। प्रमुख सचेतक घिमिरेले बिहान पूर्व निर्धारित कार्यक्रम अनुसार समितिको बैठक सुरु हुन अघि शिक्षा मन्त्री पन्तलाई शिक्षक महासंघसँग वार्ता गर्न सुझाव दिए। त्यसपछि समितिको बैठक रोकेर पन्त, घिमिरे र नेकपा एमाले मुख्य सचेतक महेश बर्तौला महासंघको प्रतिनिधिसँग वार्ता गरेका थिए। वार्तामा महासंघले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 75 र खुल्लाबाट 25% शिक्षक छनौट हुनुपर्ने धारणा राख्यो। शिक्षा मन्त्री पन्तले भने समितिमा सहमति भइसकेको उल्लेख गर्दै त्यसबाट पछाडि हट्न नसकिने जवाब दिए। समितिले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% गर्ने गरी सहमति जुटाएको छ। सरकारले ल्याएको विधेयकमा आन्तरिक प्रतिस्पर्धा र खुल्लाबाट 50-50% पदपूर्ति हुने उल्लेख छ। शिक्षक महासंघले भने 75% आन्तरिक प्रतिस्पर्धाबाट र 25% खुल्लाबाट पदपूर्ति गर्ने अडानमा राखेको छ। वार्तामा शिक्षा मन्त्री पन्तले शिक्षक महासंघका प्रतिनिधिसँग हात जोडेर सहमतिमा आउन आग्रह गरेका थिए। यति गर्दा पनि नमानेपछि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कालाई सानेपास्थित केन्द्रीय कार्यालय पुगेर भेटेका थिए। देउवाले शिक्षकहरूको माग अनुसार सहमति गर्न सुझाव दिएपछि पन्तले समितिबाट यस्तो व्यवस्था पारित गराउन नसकिने जवाब दिएका थिए। त्यसपछि देउवाले केही दिन समितिको बैठक रोक्न सुझाव दिएका थिए।